भन्ने प्रमाण छ हामीसँग मोबाइलमा। यिनीहरूको एक वर्ष भएको थियो, यिनीहरूको सम्बन्ध विच्छेदको मुद्दा चलिरहेको थियो। हिजो लास्ट इन्डिङ थियो कि उसको चाहिँ हिजो लास्ट इन्डिङ थियो। हिजो इन्डिङको दिन उसले डिभोर्स दिन मानेन। नमाने चाहिँ उसले टार्गेट बनाएर पहिला उसले छोरो पनि हिजो मार्ने प्लान गरेको रहेछ उसले, होइन? उसले का एउटा बहिनी घरमा बस्नुहुन्छ, बहिनीलाई गएर उसले पहिला छोरो मागेछ, छोरोले भनेछ, उसले छोरो दिन्न भनेछ बहिनीले, होइन? मेरो घरमा दिदी आउनु भएको छैन, म छोरो दिन्न भनेपछि उसले त्यसपछि आएर बाटो छेकेर उसलाई हत्या गरेको रहेछ कि। उसले हिजो आमा छोरासँगै हत्या गर्ने प्लानले गएको क्या त्यो हिजो। त्यो सानो बाबुलाई जोगाएको हिजो के भगवान्ले के, 3 वर्षको बाबु छ उसको। अनि यहाँ चाहिँ अस्ति 3 महिना अगाडि ऊ आर्मीको एउटा अफिसर मान्छे, आर्मीको मान्छेलाई चाहिँ ऊ आउँदाखेरि गेटमा उसले रडले हान्यो बिहान 5 बजे, 4:30 बजे कि 4:45 बजे हान्दाखेरि माथिल्लो छोराले देखेर ऊ छोरा दगुर्दै आएर छुट्यायो। त्यतिखेर यहाँ चौकीमा हामी आउँदाखेरि यिनीहरूले के भन्यो, यिनीहरूले नेपाली एकछिन हाम्रो दर्ता गर्न मानेन। पछि ऊ आएपछि नेपाली पो र हाई ल अँ भनेर फोटो खिचेर पठाएको छ क्या यहाँ यो पुलिसले क्या, बालाजीको पुलिसले। गल्ती बालाजी पुलिसको नम्बर 1 1 2 3 बालाजी पुलिसको गल्ती छ क्या यहाँ। यिनीहरूले दुई चार झापड हानेर दुई चार रड हानिदिएर दुई चार महिना थुनिदिएको भए आज घटना हाम्रो बहिनीको घट्दैन थियो होला कि।
निवेदन त बालाजी पुलिसमा पहिले दिनुभएको थियो तपाईँहरूले।
नलिएको अहिले निवेदन, यिनीहरूले नगरेको निवेदन 5 चोटि गरे, हेर्नु भित्र 5 चोटि छ यहाँ निवेदन। ओइ बाहिर निकाल त्यसलाई,
पाँचचोटिसम्म निवेदन दिनु
बाहिर निकाल हत्यारालाई, हत्यारालाई भित्र छेकेर राख्न सक्ने, हामी जान नपाउने भित्र के।
छोरा भेटेपछि छोराले मार्छ।
छोरालाई लिन गएको भने घरमा सर, छोरालाई लिन गएको हिजो छोरालाई लिन नदिएको, छोरा त 3 वर्षको बाबुलाई लिन नदिएको, उसले लिन नमानेको भएर चाहिँ आएर सहीलाई उसले छेकेर मारेको नि। पहिला छोरालाई हत्या गरेर तडपाई तडपाई छोरालाई मार्थ्यो, त्यो सहीलाई तडपाउँथ्यो कि उसले। त्यो सहीको फेरि छोरोभन्दा बाहेक सहीले आजभन्दा किशोरीले 4 दिन अगाडि के भन्थ्यो भने म त बाबुलाई लिन मिल्ने भयो भने काखमा टाँसेर म 24 घन्टा खटिन्थेँ भन्थ्यो कि। त्यति माया गर्ने के बाबुलाई उसले। उसले बाबुलाई मारेर अनि बुढी मार्ने प्लानले त हिजो गएको के, प्लानबद्ध भएर गएको कि हिजो त्यो। यहाँको पुलिसको ड्याम के अरे 1 2 3 1 2 3 यहाँ भएको त्यतिखेर भएको पुलिसलाई चाहिँ कारवाही हुनु पऱ्यो कि। नेपाली प्रो भन्दै फोटो खिच्ने पुलिस कहाँ छ त्यसलाई बाहिर निकाल्नु पऱ्यो क्या यहाँ।
दिदी, त्यो घटना चाहिँ थोरै के हो थाहा छ तपाईँलाई? भनौँ के भएर चाहिँ खासमा
हाम्रो त गयो त, हाम्रो त सकियो, हाम्रो त गयो। यहाँ बोलेर के हुने हो र? हत्यारा लगाएर लुगा छ त्यसको दिदीबहिनीलाई बोलाएर इन्टरभ्यू लिनु न, हजुरहरूले सक्नुहुन्न। बोलाउनु आमालाई, त्यसको बहिनीलाई बोलाउनु, मार्न प्लान गरेको छ उनीहरूले। हे भगवान्, उसको प्रकाश भुजेलले रखौटी राखेर उसलाई मिलाएर उसले रात दिन भुट्न लाने प्रकाश भुजेललाई लिनु न इन्टरभ्यू तपाईँहरूले लिन सक्नुहुन्न। बोलाउनु प्रकाश भुजेललाई, प्रकाश भुजेललाई सोध्नु हामीसँग के को लिनुहुन्छ इन्टरभ्यू। बोलाउनु उसको घर परिवारको फ्यामिलीलाई, त्यसलाई मार भनेर उसको परिवारले बारम्बार मोबाइलमा धम्की दिइरहेको थियो। उसको रखौटी केटीले चाहिँ तेरो जेठी बुढी काट मार भने मात्रै म तँसँग भित्रिन्छु भन्ने प्रमाण छ हामीसँग मोबाइलमा। के लिनुहुन्छ हामीसँग इन्टरभ्यू? बोलाउनुहोस् न परिवारलाई, फ्यामिलीलाई बोलाउनुहोस्, अनि लिनुहोस् इन्टरभ्यू। हाम्रो त सिद्धियो त, हाम्रो त गयो हाम्रो। प्रकाश भुजेललाई बोलाउनु न, तपाईँहरूको हिम्मत छ भने बोलाउनु, लिन आउनु प्रकाश भुजेललाई बोलाउनुहोस्। हिजो लाइभमा बोलिरहेको त प्रकाश भुजेल लाइभमा ओइ हान्न लाग्यो तैँले हान्न लाग्यो भनेर लाइभमा हेर्नु, तपाईँले हेर्न सक्नुहुन्न लाइभमा। उसले लाइभमै हानेको त मेरो बहिनीलाई छुरी उसले। हामीसँग के लिनुहुन्छ इन्टरभ्यू हामीसँग?
दर्शकवृन्द, आफन्तहरूको यति बेला यो गाडीमा देख्न सक्नुहुन्छ उहाँको आमा। यो बालाजी चौकी अगाडिको दृश्य हो। यति बेला यहाँ नेपाली ब्रो यही चौकीमा भएको र उहाँको श्रीमतीको आफन्तहरू, माइती पक्षका र घर पक्षका सम्पूर्ण दर्शक आफन्तहरू यति बेला यहाँ उपस्थित भइरहेको हामीले देख्न सक्छौँ।
आमाको अवस्था देखाइसक्नुहुन्छ दर्शकवृन्द यसरी। ल हेर्नु, आमालाई यसरी, आमालाई देखाइसक्नु
नेपालमा फाँसीको सजाय हिजो के भएको त? त्यो नेपाली बाबु भन्ने हो क्या हो?
नेपाली ब्रो
नेपाली ब्रो को हो नेपाली ब्रो?
आफ्नो छोरीलाई रजबार गरेर गरिसके पछाडि आमाको अवस्था देखाइदिनुहुन्छ दर्शकवृन्द। उहाँ हुनुहुन्छ आमा नेपाली ब्रोको सास हुनुहुन्छ।